वाउ, यो अचार पनि आहा ल दामी।
अचार पनि हो।
के टमाटरको हो नाना?
हजुर, टमाटरको दाजु तरकारी।
जहाँ शिव नाना त्यहाँ मिठो खाना, जतासुकै होस् दुनियाँ दिवाना भन्ने चलन है।
हो,
यी पुरा गर्नु पर्यो नि आफ्नो मनोकामना होइन।
एकदमै हो, एकदमै। फेरि हिजो नानासँगको त्यो कुरा गरेर ओके भइसकेका थियौँ होइन, फेरि उहाँले चाहिँ हिजोको त्यो श्रमदाताहरूको लहर देखेर क्या कस्तो उत्साह थियो नि त होइन। अनि लो भाइ म त अझै 50,000 थपिदिन्छु, त्यसले चाहिँ त्यहाँनिर अरू थप के हुनसक्छ काम, तर त्यो त्यहीँ खर्च गर्नु पर्यो है भनेर भन्नुभएको छ क्या।
अब त मान्छेले के अरे जङ्गलमा कसरी काम गर्छ भन्ने कुरो घरमा बस्ने मान्छेलाई थाहा थिएन नि त। तर यहाँ त गाउँ बिचमा भएपछि चाहिँ सबैजना हेर्न आउनुभयो।
सबै हेर्न आउनुभयो। हजुर हो त,
एउटा बजारै थियो नि त, बजारै थियो क्या।
गर्दा यहाँहरू नारायण टोलवासीमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको साथ सपोर्ट। यसरी मिल्यो भने नगर प्रमुखलाई कन्भिन्स गर्नुभयो भने वडा अध्यक्षलाई कन्भिन्स, हाम्रो विवेकजीले पनि अलिक हेर्नुभयो होला, अब त उहाँको पनि अलिक उ भयो होला, हुनु पनि पर्छ।
के भने अब घरमा बसेर यो स्टन्टबाजी हो भन्नु चाहिँ मिल्छ जस्तो लाग्दैन है मलाई, उचित हुँदैन यो कुरा चाहिँ।
पक्कै पनि।
कि त आफै फिल्डमा आएर हेर्नु पर्यो, नत्र भने अरूले गरेकोमा साथ दिनु पर्यो कि राम्रोलाई त राम्रो छ भनौँ न हो कमसेकम।
दोस्त मानवहरू, यहाँ सेटिङको काम धमाधम भइरहेको छ। यहाँ डोजर पनि अहिले आएर त्यहाँ त्यो जुन माटोहरू थुप्रेको थियो त्यो माटो थुप्रेको माटोलाई पन्साउने काम गरिरहेको छ र सेटिङको काम चाहिँ करिब करिब निकै हुँदै गरेको छ। र अहिले खाना लिएर हाम्रो शिवनाना आउनुभएको हुनाले यहाँ जति पनि श्रमदाताहरू अथवा खानेपानी बोर्डका कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरू अहिले खाना खान जानुभएको छ। म शिवनानातर्फ उहाँले जुन खाना लिएर आउनु भएको छ उहाँसँगको कुराकानी म अब त्यसतर्फ जाँदैछु। ल दोस्त महानुभावहरू, हाम्रो यहाँ शिवनानाले खाना लिएर आउनु भएको छ। ल अघि बिहान भन्नुभयो जस्तै रायोको सागमा बङ्गुरको मासु कस्तो मिठो हुन्छ यार।
त्यो त अब खै त्यो त खाएपछि मात्रै थाहा हुन्छ तपाईँले।
होइन यो देखिसक्यो नाना, यति मिठो।
हजुर न
अब हाम्रो फुचे भाइ पनि यहाँ ए मासु खाँदैन? ओहो कुखुराको, ए बङ्गुर चाहिँ नखाने।
कुखुराको मासु पनि छ नि त। मैले त एकजना मात्रै नखाने भनेर एकजनाको लागि लिएको थिएँ, तर तिनजना थिएछ क्या।
हजुर ए फुचेले पनि निकै सघाउँदैछ।
ल न अब गल्ती नमस्ते।
ल ल हाम्रो सत्यजी पनि हुनुहुन्छ यहाँ, यता दाजुहरू।
सुँगुरको मासु खानु हुँदैन?
दाजु बिहानदेखि खटिराख्नु भएको छ, अहिले मासु भात आइपुग्यो है। मिठो छ? मिठो है। यस्तो गलेको बेलामा भोक पेट है, आमा साह्रै मिठो हुन्छ। ल दाताहरूलाई शिवनानालाई विशेष धन्यवाद होइन।
हजुर, उहाँले ल्याउनु भयो निकै धेरै धेरै धन्यवाद। उहाँ दाताहरूले दिनुभएको है, मिठो लाग्यो, धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर एकदमै एकदमै। ल ल हेर्नुहोस् यस्तो दामी छ। यता हाम्रो गङ्गा सर पनि हुनुहुन्छ, अरू हाम्रो बल भाइ
तल
हजुर भाइ, ल यी थाल टल्किँदैछ।
तल्केकोमा खाएपछि झन् थाल तल्किन्छ होइन
एकछिनमा मासु भात तल्किन्छ होइन। नाना आज घरैमा आफैले बनाउनु भयो?
घरमा।
आहा ल घरकै जस्तो छ भात पनि।
हजुर, यो त घरकै हो आज सबै, अब खेतीकै चामल दियो हो धेरै।
हजुर ओहो ल ल हेर्नुहोस्, वाउ, यो अचार पनि आहा ल दामी।
अचार पनि हो।
के टमाटरको हो नाना?
हजुर, टमाटरको। दाजु तरकारी थाप्न आउनुहोस्।
ल हाम्रो मर्दन सर यस्तो मरुन गरी खट्नु भएको छ।
मर्दन भाइ त म त हिजो त
परिहाल्यो नि। जसले काम गर्छ त्यसले खान्छ,
त्यही त।
के अरे मर्दन सर?
जसले काम गर्छ त्यसले खान्छ।
हो काम गर्नेले खाने हो नि त।
त्यो घरमा बसेर खाना खान्छु भने हुन्छ।
कहाँ रुच्छ होइन त्यसरी।
त्यही त,
ल अचार ल
घरमा मोबाइलमा मेसेजले चाहिँ यो अचार पठाइदिनु पर्थ्यो। यहाँ अँ
म्यासेज लेख्नेलाई, म्यासेज लेख्नेलाई त्यो अचार पठाइदिनु पर्थ्यो भन्नुहुन्छ नि।
ए ल
अचार पो कम होला कि नाना?
हजुर, मन पुग्छ भाइले नि त।
ल हाम्रो प्रेम सर, प्रेम सर त अब के भन्ने, अब हेड मिस्त्री भइसक्नुभयो।
हजुर ल मिस्त्री
यसो काम मिलाउने मात्रै।
उहाँले आफ्नै टोलमा पनि ड्रेन बाटोहरू होइन श्रमदानबाट नै अलिअलि बजेट नगरको आउने मेयर कोषबाट, बाँकी सबै स्थानीयवासीलाई जुटाएर उहाँले श्रमदानबाट निर्माण सम्पन्न गर्नुभएको हुनाले एकदमै अनुभवी श्रमदाता, अनुभवी लिडर होइन सर। यो सेटिङको कार्ड तपाईँहरूले नै व्यवस्थापन गर्नुभएको रहेछ।
हजुर हजुर हजुर।
कतिवटा बनाइसक्नुभयो त्यसरी?
अहिले उता ड्रेन उता कम्प्लिटली तिनवटा सक्यो अहिले।
होइन उहाँ उता उता हजुर ड्रेनहरू बाटोहरू।
निशा बहिनीको पनि बन्दैछ। निशा दिदीको श्रमदान र नगरको बजेट र
त्यो पनि श्रमदान गरेरै अलिअलि बजेट
थोरै भए खानु,
श्रमदानबाट बन्दैछ।
श्रमदानबाट नै होइन, ठेक्का लाउनु परेन नि त।
खानु न त, बङ्कर भए पनि जे भए पनि
ठेक्का लाउनु परेन।
ल हेर त, त्यसको त्यो अनुभव यहाँ काम दियो
बनाइदिने हो।
हजुर,
एकदमै। ल हुन्छ सर, खाना लिनुहोस्।
आऊ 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 थोरै यहाँ आउने, आऊ तिमीहरू फुच्चाहरू पनि
चाहिँ काम गर्दैछौँ।
काम गर्दै हुनुहुन्छ।
भात खानु।
ल खाना हेर्दा निकै मिठो छ।
धन्यवाद। खाना हेर्दा मिठो छ, बङ्गुरको मासु, साग, अचार,
वाउ
नानाले दिएको बेलामा कस्तो हुँदो रहेछ त।
दाल
है त।
कस्तो छ है तपाईँहरूलाई।
ल हुन्छ सर, हस् हस्, प्लिज प्लिज। ल लिनुहोस्।
ऊ त्यहाँभित्र थाल झिकेर ल्याउँछ थाल।
ल हाम्रो यता सधैँ के छ, मिठो रहेछ?
दामी।
दामी छ है। ओहो
जस अब आज चाहिँ यो आज काम पनि तीव्र गतिमा अगाडि बढेछ हाम्रो।
सेटिङको काम।
फेरि हाम्रो प्रेम सर निकै यसमा ऊ भइसकेको रहेछ, उहाँको टिम पर्फेक्ट भइसकेको रहेछ, निकै ठाउँ काम गरेर क्या, उहाँको 11-17मा काम गरेर।
ओहो
अनि यो भन्दा चाहिँ अब यहाँको अरू मिस्त्री साथीहरू पनि रहेछ। अब जस आज चाहिँ भयो भने आज त धेरै टाइम पनि लाग्दैन रहेछ, अब अन्तिम अवस्थामा पुगिसकेको छ। भोलि चाहिँ वाल उठेर लगभग वाल उठेपछि त ड्रेनको काम सम्पन्न रहेछ, सम्पन्न भएछ भनेपछि भोलि नै अब काम सम्पन्न हुँदैछ।
सम्पन्नै हुन्छ।
तर उता आज पनि तलबाट यसो एक दुईजना आउँदै थियो, ल है अब भोलि त यहाँ सकिने रहेछ, त्यसपछि तल हाम्रो काम हुने रहेछ भन्दै हुन्थ्यो क्या, मतलब उहाँहरूको अपेक्षा रहेछ।
हो, अपेक्षा छ उहाँहरूको।
भनेपछि अब त्यो पनि विचार गर्नुपर्छ मेरो हिसाबले। र हामीले पनि अब श्रमबार पनि आउँदैछ, अब त्यो हुनाले पर्सि त सोमबार पनि हो।
ओहो
त्यसो हुँदा चाहिँ अब सायद अब मेरो हिसाबले केही न केही डिसिजन दिनुहुन्छ होला, गर्नु पनि पर्छ। अब हामीले नगरबाट सामग्री मात्रै किनिदियो भने त अब त्यो कस्टिङको हिसाबले धेरै नै कम्ती आउँछ होला।
ओहो
त्यो हुँदा चाहिँ गर्नु सकिन्छ, किन नसकिने। अब 2-3 दिनमा यति हुन्छ भने अब सोमबारमा त हाम्रो श्रमदाताजीहरू पनि धेरै नै आउनुहुन्छ। त्यसो हुँदा चाहिँ मिलेर गऱ्यो भने सबै प्राविधिक हिसाबले, सबैले प्राविधिक हिसाब ज्ञानले लगायत अब लेबरले लेबर हिसाबले हामीले जति हामीले सहयोग गर्नु सकिन्छ, सकिने रहेछ भन्नु खोजेको।
ओहो सकिन्छ, काम पनि छिटो पनि हुँदो रहेछ होइन त।
काम पनि छिटो हुने रहेछ।
एकदमै। ल हुन्छ, खाना मिठो छ। ल एकदमै थपी थपी खाने छ यो। ल थपी थपी छ।
थपी थपी लु। अब रोहित भाइलाई म थालै ल्याइदिन्छु, सबैले थालै दिन्छु होइन।
हजुर। ए होइन होइन, म अहिले होइन नाना, घरमा खाइहाल्यो कि। दाजु हजुर कहाँबाट आउनुहुन्छ?
म यो 11बाटै।
श्रमदाता।
हजुर,
ओहो ल हेर्नुहोस् त, 11बाट नियमित आइराख्नु भएको छ, बिहानदेखि नै म देखिरहेको छु।
बिहानैदेखि, हिजो पनि आएँ बिहानदेखि पनि, आज पनि बिहानै आएँ।
हजुर। खाना मिठो छ होइन दाइ?
आजकल घरको खाना घरमा पनि यति मिठो पाक्दैन होला।
ओहो
हाम्रो नानाले घरमा बनाएर लिएर आउनुभएछ नि, त्यसमा साग लाएर बनाएको फर्स्ट क्लास भएको नि।
हजुर। हो यो
म त धेरै खाएँ, दुईपल्ट थपेर खाएँ,
हजुर है दाजु, भनेपछि घरमा बसिराख्नु मन लागेन, श्रमदानमा आउन मन लागिरह्यो।
साह्रै मिठो। कहाँ म त यस्तो कोही नजिक नजिक भए त म गइरहेको छु नि, म त जान मन लाग्छ नि।
हजुर।
अब यहाँ पहिला यो चौतारा बनाउँदाखेरि पनि म आइरहेँ, अहिले फेरि यहाँ पनि आइरहेको छु, आउनु मन लाग्छ नि।
ए हजुर। हो एकदम एकदम।
घरमा बस्नु बोर हुन्छ को, टाइम पास हुँदैन।
कस्तो उत्साह थियो नि हिजो है दाइ।
हजुर हजुर हजुर,
मासु मलाई
अब भोलि फेरि त्यस्तै उत्साह यहाँ चाहिँ होइन पोखिन्छ नि श्रमदाताहरूको।
यो त तलसम्म नै बनाउनु पर्ने, ड्रेन तलैसम्म बनाए त अलि दिन काम हुन्थ्यो कि,
ओहो राम्रो पनि हुन्थ्यो, स्थानीयलाई पनि सुविधा हुन्थ्यो।
राम्रो पनि हुन्थ्यो, स्थानीयलाई पनि राम्रो हुन्थ्यो। स्थानीयले त्यो गर्न पर्ने त फेरि नगरलाई कम भार पर्थ्यो नि।
हो हिजो स्थानीयहरू पनि आउनु त भएको थियो, बनाइदिनुपर्छ है तलसम्म, हामी पनि सघाउँछौँ भन्दै हुनुहुन्छ।
उहाँको फेरि उहाँ अध्यक्षले उ गर्नुहुन्छ होला नि,
अब अध्यक्षज्यूलाई उहाँहरूले कन्भिन्स चाहिँ गर्नु पर्यो होइन, किनभने जनप्रतिनिधि भनेको त जनताको चाहना बमोजिम नै अगाडि बढ्नु पर्यो नि होइन।
कन्भेन्स गर्नु पर्यो। हजुर हजुर।
एकदमै। ल हुन्छ दाजु, हजुर खाना लिँदै हुनुहुन्छ, हाम्रो माकुम सर पनि हुनुहुन्छ यता, यसो चटनी खाँदै हुनुहुन्छ।
अब के गर्ने, अब यहाँ म घरमा नै खाना त खाएर आएको, फेरि जहाँ शिव नाना त्यहाँ मिठो खाना, जतासुकै होस् दुनियाँ दिवाना भन्ने चलन है, पुरा गर्नु पऱ्यो नि आफ्नो मनोकामना होइन।
हजुर। हो एकदमै, हो एकदमै। कस्तो राइम मिलाउनु भयो तपाईँले त।
हो त नि,
जहाँ शिव नाना त्यहाँ मिठो खाना, पुरा गर्नु पर्यो आफ्नो मनोकामना।
मिठो खाना मनोकामना, अब भाँडोमै जाए दुनियाँ दिवाना भनेर त भन्नु अलिक नमिल्ला।
दुनियाँ दिवाना हो भन्नेहरू भन्दै गर्छन् भन्नु खोजेको होइन, काम गर्ने हो खाने हो नि त।
त्यही हो।
हो ल एकदमै। ल मिठो छ, मिठो छ। यता हाम्रो दाईहरू सबैजना खाना मिठो गरी खाँदै हुन्छ। कस्तो है आनन्द हुन्छ नि होइन सर, घरमा एक्लै बसेर खानुभन्दा यहाँ चाहिँ
हाम्रो त मेयरै भनिदिउँ न, अब हाम्रो मेयरै भइहाल्नु भयो एकचोटि
अब
को
हाम्रो वडा अध्यक्ष।
ए ठिकै छ।
आउनु खाना आउनु।
ल सबैजना यता खाना लिँदै हुनुहुन्छ। प्रेम सर मिठो छ नि होइन?
मिठो छ।
एकदम मिठो। ल
हजुर,
चिसो पानी।
नाना, अब यो आज चाहिँ कसको तर्फबाट के भन्नुपर्ने छ?
अब दाता बेगर त के नै हुन सक्छ र होइन?
हजुर।
अब सधैँ एउटै व्यक्तिले खुवाउनु पनि गाह्रै हुन्छ। अब दाल चामल चाहिँ मेरो घरको, बाँकी त दाताहरूकै होइन?
हजुर।
अब चामल र दाल चाहिँ मेरो घरकै, बाँकी सबै मरमसला भुटुन चामल दाल मेरै, मासु चाहिँ दाताहरूकैले दिनुभएको पैसा हुन्छ।
ए हजुर हजुर।
त्यही चाहिँ कि अब सबैकोमा चाहिँ जति पठाए त्यति खर्च कसैकोमा नि हुँदैन होइन?
आहा, त्यहाँबाट मिलाएर जोगाउँदै जोगाउँदै।
त्यसरी त्यसैबाट जोगाउँदै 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 अब यो चाहिँ आजको मासु चाहिँ अस्ति योसँग 3 चोटि पुग्यो।
आहा। हजुर हजुर।
मेरो नाना शान्ता राई उहाँले पठाउनु भएकोमा चाहिँ 55,000 पठाउनु भएकोमा 7,000 पैसा उफ्रेको थियो।
हजुर।
अस्ति 17,500 को पानी पर खोलामा खुलाएँ, अनि अस्तिको दिनको फर्स्ट डे खाना खुलाएँ, त्यसबाट उफ्रेको पैसाले आज मासु र सब्जी किने।
पानी हो। आहा। ओहो, ल
बाँकी नुन भुटुन मरमसला मेरो घरको, मासु चाहिँ नानाकै पैसाले।
एकदमै ल।
हजुर।
जहाँ शिव नाना त्यहाँ मिठो मासु भात खाना होइन भन्ने छ।
अब त्यो त एउटा स्लोगन त भयो, यो पनि तपाईँले यति चाहिँ खानुपर्छ यो तपाईँको नाममा।
हजुर, स्लोगनै भइसक्यो यहाँ। होइन नाना, मलाई धेर हुन्छ उयो त।
अब उसो भनेदेखि भात चाहिँ कम्ती गर्नु, मासु चाहिँ खानु नि त ल। त्यसपछि मासु भात कति मिठो रहेछ भनेको त्यसपछि मात्रै गुणगान गर्नु है, त्यसपछि मात्रै। लु खाना कसैलाई चाहिँ थप्नु त।
पत्रकार साथीहरू हुनुहुन्छ, दिनेश दाजु, आदरणीय दाई, हाम्रो शिव नाना दिदी होइन।
सेवा नमस्ते।
एकदमै आज चाहिँ एकदम खुसीको कुरा के छ भने नि, यो जब यहाँनिर यो धरान 10 नारायण पथको काम सुरु भयो श्रमदानबाट, अनि अब त्यो वडा अध्यक्षज्यू र मेयरज्यूको त्यो जुन अलिकति होइन एक खालको तनाव पनि देखियो, त्यस पछाडि फेरि श्रमदाताहरू एकदम आएर चाहिँ काम गरेको देखे पछाडि युकेमा बस्नुहुन्छ नारायण पथ निवासी नै दाजु आदरणीय दाई जीवन सुब्बा दाजु, उहाँलाई चाहिँ यस्तो मन भयो अरे कि होइन मेरो टोलमा त्यस्तो काम भइरहेछ, म उता छु, त्यसले गर्दा म चाहिँ त्यहाँ खानपिनमा खाना खाजामा म सहयोग गर्छु भाइ भनेर मलाई सम्पर्क गर्नुभयो। अनि उहाँले सुरुमा 50,000 रुपियाँ चाहिँ खाना खाजामा ल मेरो तर्फबाटै भन्नुभयो। अनि मैले शिवनानालाई कुरा गरेँ, अनि उहाँले हुन्छ भाइ भन्नुभयो। र आजको ढलाइमा चाहिँ खाना खुवाउने भनेको थियो होइन नाना, तर अब परिस्थिति त्यस्तै बन्यो, आजको ढलाइ भोलि हुने भयो र ठिक्क पैसा पनि आज आइपुग्यो क्या फेरि।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो चाहिँ 50,000 खानाको लागि। र दाइले के भन्नुभएको छ नि, त्यो त्यही मेरै टोलको त्यो बाटो ड्रेनमा चाहिँ खर्च हुनुपर्छ है भन्नुभएको हुनाले भोलिको लागि मासु खाना शिवनानाले त्यही भएर एकदम बङ्गुरको मासु होइन नाना तयारी छ भोलिको लागि श्रमदाताहरूलाई।
हजुर।
र यो 50,000 जीवन दाई मैले होइन यहाँ हाम्रो शिवनानालाई यो मैले हस्तान्तरण गरेँ भोलिको लागि एकदमै होइन।
हस् हस्, धन्यवाद। हाम्रो जीवन भाइलाई चाहिँ भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ होइन, सेवा सेवाहरू भन्न चाहन्छु। जे मात्रै मलाई रोहित भाइले भन्नुभएको थियो, तर यो चाहिँ अब मेरै वार्डमा श्रम चलिरहेको छ, मेरै वार्डमा विकास भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ म विदेशमा छु, तर मैले त्यहाँ चाहिँ मलाई श्रम गर्न नसकेको कारणले गर्दा चाहिँ त्यहाँको जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँलाई चाहिँ खाना खाजा खुवाइदिनु होला भनेर रोहित भाइ मार्फत चाहिँ हजुरले कुरा गर्नुभएको रहेछ। र आजको लागि चाहिँ सम्पूर्ण मैले चाहिँ अब के अरे सबै म्यानेज गरिसकेको थिएँ, तर आज चाहिँ हाम्रो यो सेटिङमैको मात्रै काम रहेको कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ हामी यहाँ बृहत श्रमदान हुनेछ र बृहत श्रमदातालाई चाहिँ हजुरले पठाउनु भएको पैसाले चाहिँ यो सहयोग रकमले चाहिँ हामी खाना खुवाउनेछौँ र जे जति लाग्छ हामी चाहिँ यसको बारेमा पनि हामीले चाहिँ के अरे भन्नुपर्ने हुन्छ। त्यसले गर्दा धेरै धेरै धन्यवाद यहाँलाई।
र फेरि पनि अनि फेरि हिजो नानासँगको त्यो कुरा गरेर ओके भइसकेका थियौँ होइन, फेरि उहाँले चाहिँ हिजोको त्यो श्रमदाताहरूको लहर देखेर क्या कस्तो उत्साह थियो नि त होइन।
हजुर,
अनि लो भाइ म त अझै 50,000 थपिदिन्छु, त्यसले चाहिँ त्यहाँनिर अरू थप के हुनसक्छ काम, तर त्यो त्यहीँ खर्च गर्नु पर्यो है भनेर भन्नुभएको छ क्या। अनि यो 50,000 चाहिँ दिनेश दाईलाई यो दिने कुरा भयो दाईसँग। अनि उहाँले चाहिँ तर त्यो अरूतिर होइन, यही ठाउँमा मेरै त्यो मतलब नारायण पथमा चाहिँ अरू त्यहाँ के हुनसक्छ होइन, अब बा निरन्तर फेरि श्रमदान भएर बा अरू दिन पनि मासु मतलब खानाहरू खुवाउनु पर्ने हो कि अथवा त्यहाँ चाहिने चिजहरू हुनसक्छ नि। अब जस्तो यहाँसम्म त खानेपानी बोर्डको खर्च भयो, सिमेन्ट होइन, रडको कुरा, बालुवा गिटी, तलतिर जब उपभोक्ताहरूको अब घर आँगनमा सुरु हुन्छ त्यतिखेर बजेट त हुँदैन, बजेट अहिले सीमित हुन्छ, त्यतिखेर यो त्यहाँ खर्च गर्न सकिन्छ होला है भन्ने कुरो भएको छ। र यो चाहिँ मैले फेरि दिनेश दाईलाई यो 50,000 उहाँले थप फेरि है हिजोको त्यो उत्साह देखेर क्या दिनेश दाई, ल यो तपाईँले अब पछि थप यसको हामीले केमा खर्च गर्यो भनेर दाईले पक्कै पनि भन्नु नै हुन्छ होइन, त्यो पारदर्शी गर्नै पर्छ।
हामी सार्वजनिक गर्छौँ। हजुर,
हजुर
धन्यवाद रोहितजी। र बाहिर बसेर हामीलाई सम्झिनु जीवन भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट, हामी धरानको सम्पूर्ण धरान नगरवासीबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरले पठाउनु भएको सहयोग र हजुर हामीलाई चाहिँ साथ सपोर्ट दिइरहेछ। हजुरहरू केही कारणले हामी अहिले धरानमा विभिन्न किसिमको विभिन्न प्रकारका विकासका कामहरू सफल भएका छन्। यहाँहरूलाई यो प्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र यो पैसा अहिले कुरा आइहाल्यो, हाम्रो शिव नाना हुनुहुन्छ, खानाको लागि भोलि अलिकति व्यवस्था नानाले गरिसक्नुभयो, त्यसमा कोही दुई मत छैन। र उहाँ नानाले सबै त्यसको रेकर्ड राखेर तपाईँहरूलाई भन्नुहुनेछ, भनिदिनुहुन्छ। उहाँको चाहिँ क्लियर एउटा नोटबुक छ, यत्रो लेखेर राख्नुहुन्छ के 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 के, त्यस्तै मेरो पनि छ। मैले पनि यो अब यसको स्लिप म तपाईँको यो 50,000को स्लिप हाम्रो पत्रकार रोहितजीलाई म दिनेछु। र यो पैसा यहीँ लाग्नु भन्ने हजुरको जो इच्छा छ, जो तपाईँको चाहना छ, हामी यहीँ लाउँछौँ। यहाँ विभिन्न कुराहरू अपुग भएको छ। हामीले अरूबाट हाम्रो कलेक्सन भएको खानेपानी कोका भाग दुईमा कलेक्सन भएको पैसाहरूले खरिद गरेका छौँ। जस्तै काठहरू, सेफ्टी काठहरू, यो बटनहरू के के किनेको छौँ, अरू सेटिङहरू किनेका छौँ। त्यसको हिसाब किताब चुस्त दुरुस्त हजुरलाई गरिनेछ। र हजुरले अब यहाँ हजुर ग्राउन्डमा नभएको कारणले गर्दा हजुरको नजिक को हुनुहुन्छ उहाँहरूलाई हामीले जस्तै काठ कतिको किनौँ, काठको बिल एउटा हुन्छ, तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ। र यो 50,000को बिल को चाहिँ सम्पूर्ण डिटेल म हजुरलाई पठाइ पनि दिन सक्छु फेसबुकमा, मेसेन्जरमा। र यहाँ लाग्ने अरू केही उब्रियो भने अब हामीले यहीँ काम गर्नेहरूलाई सधैँ दिन हामीहरू काम गर्नेहरूलाई सधैँ यो के पथ भन्छ यो बाटो, नारायण पथको सम्पूर्ण त्यहाँ एउटा टिएलओ समूहले हिजो हामीलाई धेरै खाने कुराहरू बुझाउनु भएको छ।
नारायण पद
त्यसै गरी अरू दिन पनि चाहिन्छ, त्यसकारण त्यो विषयमा हामी खर्च गर्नेछौँ। यहाँभन्दा काहीँ खर्च गर्ने छैनौँ। यो कुरामा हजुर विश्वास लिनुहोला। हजुरले आफ्नो गाउँ टोललाई सहयोग गर्नुभएको छ र आम धरानेलाई सहयोग गर्नुभएको छ। यसमा हजुरलाई सुम्निमा पारुहाङले सदा साथ सपोर्ट दिउन्। हजुरले चिताउनु भएको सम्पूर्ण कुरा सफल रहोस् भन्ने हामी सम्पूर्ण धरानवासी र नगर प्रमुख सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्त मेरो दुई शब्द केही भन्नुहुन्छ?
मैले त भनिसकेँ, तर अन्तमा म के भन्न चाहन्छु भने हिजो टिएलओ समूहका सम्पूर्ण हाम्रा नारायण पथका आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो र उहाँहरूले हामीलाई 16 कार्टुन पानी, 6 कार्टुन चिसो, 5 कार्टुन वाइवाई र 3 पकेट भुजिया, साथै चाहिँ कि 4 रोल हामीलाई ग्लास पनि, हामी 10 किलो भुजिया पनि उहाँहरूले चाहिँ हामीलाई टिएलओ समूह होइन कि यो नारायण पथ निवासीहरू नै मिलेर हामीलाई दिनुभएको थियो।
ए हो, हस्। 10 केजी भुजा, 10 केजी भुजा।
र अर्को कुरा मलाई के पनि उहाँले भन्नुभएको छ भनेदेखि हाम्रो यो ड्रेन सुरुवात गर्नुभयो होइन, श्रमदाताहरू मार्फत श्रमदानद्वारा नै हाम्रो तलसम्म चाहिँ बनाइदिनु पर्यो भनेर एउटा आग्रह लिएर सबैजना आउनुभएको थियो। र हामी तलैसम्म काम भयो भनेदेखि चाहिँ फेरि हामी चाहिँ एक दिनको श्रमदातालाई चाहिँ हामी सम्पूर्ण खाना खाजा चाहिँ के कति लाग्छ, मेरो गुरुआमा हुनुहुन्छ इन्द्ररानी लिम्बू, उहाँले चाहिँ जसले चाहिँ सुम्निमा पारुहाङमा सबैभन्दा धेरै चाहिँ रकम दिनुभएको थियो, 5,55,555 सबैभन्दा धेरै पहिलोचोटि दिनुभएको थियो। र उहाँले चाहिँ मेरो गुरुआमाले शिवलाई सोधेर चाहिँ एक दिनको खाना खाजा के कति लाग्छ सोधेर आउनु, हामीले पनि एक चाक चाहिँ खाना खाजा खुवाउनुपर्छ भनेर पनि उहाँले मलाई त्यो पनि के अरे सोध्नु भएको छ। र यो तपाईँहरूको आवाज हाम्रो मेयर साहबले सुनिदिनुपर्छ भन्ने भन्छौँ। हाम्रो श्रमदानबाट हामी जङ्गलदेखि चाहिँ हामी सहर छिरिसकेका छौँ र सहरको यसरी चाहिँ कि अब भत्किएको टुटेको फुटेको बाटोहरू पनि यसरी नै बन्द, यसरी नै बनाउनु पर्छ भनेर म पनि भन्न चाहन्छु। हाम्रो काम चाहिँ हाम्रो निरन्तर नै हुनेछ, तर जहाँ आवश्यक छ त्यहाँ चाहिँ सबैजनाले नजर लगाउँ र त्यहाँ चाहिँ गर्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। र तपाईँले जुन सहयोग गर्नुभएको छ यहाँ छर छिमेक टोल सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सेवा सेवाहरू
सेवारो। एउटा कुरो है दाइ नाना, अब जसरी हाम्रो अहिले जीवन दाइले दिनुभयो नि सहयोग होइन, बाहिर हुनुहुन्छ, यहाँको थुप्रैजना बाहिर हुनुहुन्छ होला, अब बजेटको त अभावै छ, यसरी नै पठाइदिनु भन्दा सिमेन्ट किन्न, बालुवा लिन होइन,
हस् त, धन्यवाद। रड किन्न हजुर, विभिन्न
रड किन्न
पैसा पुग्छ कि अनि श्रमदानले गरिदिने कि अनि है?
हजुर, त्यसरी
अनि उहाँले त्यसो यसो भन्नुभएको थियो, हिजो टिएलओ अध्यक्ष एकजना दिदी हुनुहुँदो रहेछ, दिदी या बहिनी हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो भने यो अब हामीले तपाईँहरूको काम देख्यौँ, हामी एकदमै हामीलाई खुसी छौँ, र हामीले चाहिँ कसरी हामीले चाहिँ साथ सहयोग गर्नुपर्छ यो तपाईँहरूलाई होइन, हाम्रो साथ रहनेछ र यो चाहिँ तलैसम्म चाहिँ बनाइदिन हुनको निम्ति हामी आग्रह गर्दछौँ भनेर उहाँहरूले हामीबाट चाहिँ हामीले कसरी सहयोग गर्नुपर्छ, हामी त्यो सहयोग गर्न तयार छौँ भनेपछि त पक्कै पनि अब राम्रो काम सायद ठेक्का लागेको थियो भने यति काम गर्नलाई कति महिना लाग्थ्यो होला, 3 दिनमा यहाँसम्म काम भयो होइन।
हजुर हजुर हो भन्नुभएको छ। अनि
आज रड बुन्नु नपरेको थियो भनेदेखि आजसम्ममा तलसम्म ढलाई पनि भइसक्थ्यो।
हो हो
अब त मान्छेले के अरे जङ्गलमा कसरी काम गर्छ भन्ने कुरो घरमा बस्ने मान्छेलाई थाहा थिएन नि त, तर यहाँ त गाउँ बिचमा भएपछि चाहिँ सबैजना हेर्न आउनुभयो।
सबै हेर्न आउनुभयो। हजुर हो त।
एउटा बजारै थियो नि त हौ, बजारै थियो क्या,
दिउँसो यहाँ काम हुँदा होइन यो टहरामा क्या त।
अर्कै उल्लास देख्थेँ क्या म यसो है। अब जङ्गलमा त देख्दैन थियो नि त, तर यहाँ त खुद अन the spot सबैजना देख्नुभयो नि त।
हो
वास्तवमा सधैँ श्रमदाताले भात चाहिँ के अरे यसरी मासु भात यसरी खाएका रहेछन्। मासु भात श्रमदाताको यस्तो काम देखेर चाहिँ मनकारीहरूले चाहिँ दाताहरूले चाहिँ सहयोग गरेको रहेछ भनेको चाहिँ अब मात्रै बुझ्दैछन् कि होइन। त्यसले गर्दाखेरि हामी विरोधको कुरा चाहिँ अब चाहिँ नगरौँ भन्छु क्या होइन। अब विरोधै गरेन भनेदेखि त हामीले कसरी काम सफल हुन सक्छौँ होइन। राम्रो र नराम्रो पक्ष चाहिँ हुनैपर्छ र हामीले नराम्रो कसरी गर्छ भनेदेखि नराम्रोलाई चाहिँ कि त औँलाउनै पर्छ क्या। अब चाहिँ लाग्छ मलाई कसैले विरोध गर्नुहुन्छ भन्ने लाग्दैन।
पक्कै पनि एकदम खुसी लाग्यो।
हस्, धन्यवाद।
हजुर हजुर
साथ सपोर्ट सबैले गर्नुहुन्छ जस्तो लाग्छ। अब यो हाम्रो काम र यो नारायण पथ निवासीहरूले हामीले जो अहिले हामीमा एउटा आयो, हाम्रो काम देखेर उहाँको जो साहस जागेको छ, खुसीको कुरा छ। र अब हाम्रो नगर प्रमुखज्यूसँग हिजो के टिएलओको के कुरा हुन्छ, आज अफिसमा पनि जानुभयो होला। मलाई लाग्छ उहाँहरूको साथ सपोर्ट यसरी पायो भने मेरो हिसाबले हाम्रो यो श्रमदानबाटै यो क्लियर हुन्छ मलाई जहाँसम्म लाग्छ। तर यो जुन नारायण पथको सम्पूर्ण वासीहरूले आफ्नो तर्फबाट गर्ने काम साथ सपोर्ट सहयोग हामीलाई प्राप्त भयो भने नहुने कुरा रहेनछ। आज अघि शिव नानाले भन्नुभयो यो रड नबुन्ने यस्तै हो भने त आज त कहाँ पुग्थ्यो तल त्यत्रो मान्छेले, तर पुगिसक्थ्यो।
आज बिच बाटोमा पुगिसक्यो।
तर आज हामीले त्यस्तो अलिक अवरोध आयो, पानी पऱ्यो, विभिन्न काम त गर्न पाइएन। त्यस कारणले गर्दा यहाँ नारायण टोलवासीमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको साथ सपोर्ट यसरी मिल्यो भने नगर प्रमुखलाई कन्भिन्स गर्नुभयो भने वडा अध्यक्षलाई कन्भिन्स, हाम्रो विवेकजीले पनि अलिक हेर्नुभयो होला, अब त उहाँको पनि अलिक उ भयो होला, हुनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ आउने दिनमा यो काम सफल सहज हुन्छ भन्ने मलाई लागेको छ। भन्ने मेरो दुई शब्द यही अन्त गर्छु। हस् त, धन्यवाद। तपाईँलाई यो
एउटा कुरा चाहिँ मलाई के लाग्छ भने नि, जनप्रतिनिधिहरूले आफ्नो वार्डमा यसरी काम श्रमदाताले गरिरहेको अवस्थामा बोल्नुपर्छ भन्ने छैन नि त होइन। आएर आहा यसरी काम गरिदिनु भयो हुँदो रहेछ भनेर एउटा कमसेकम धन्यवाद दिनै पर्छ भन्ने छैन के। कामको के अरे मूल्याङ्कन चाहिँ गर्नुपर्छ क्या उहाँहरूले, जनप्रतिनिधिहरूले। म चाहिँ त्यो भन्न चाहन्छु के, कमसेकम दिनै पर्छ भन्ने छैन, त्यहाँ विरोधै गर्नुपर्छ भन्ने छैन। यस्तो भएछ कमसेकम आएर सबैजनालाई ल है ल यहाँलाई चाहिँ मेरो नमस्कार है भनेर के अरे जानु भएन। एउटा चाहिँ ओहो भन्ने चाहिँ आफ्नो जनता, आफ्नो वार्डको जनताले त होइन उहाँहरूलाई चाहिँ कि उहाँको कामलाई त स्वीकार त गर्नुहुन्छ नि त होइन। यो कुराबाट चाहिँ हामी चाहिँ कहिले चाहिँ परिवर्तन हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ क्या। हस्, धन्यवाद।
हस् धन्यवाद। दर्शक महानुभावहरू, यसरी सेटिङ बनाउने काम धमाधम भइरहेको छ अहिले। यहाँ डोजरले बाटो क्लियर गर्ने काम पनि गरिरहेको छ। त्यहाँ जुन फोहोर अथवा माटो थुप्रेको थियो त्यो माटोलाई ट्र्याक्टरमा भरेर पठाउने काम गरिरहेको छ र यहाँ हामी देखिरहेको छौँ सेटिङ अब धमाधम गर्दै हुनुहुन्छ। भोलि चाहिँ पक्कै पनि यस्तो बृहत् श्रमदान हुनेछ, त्यो आशा हामी सबैले गरेका छौँ र श्रमदाताहरू पनि एकदमै तमतयार भएर रहनुभएको छ। खानाको लागि चिन्ता भएन अब जीवन सुब्बा दाईले होइन युकेबाट पैसा पठाइ नै सक्नु भएको छ र मासु भात बङ्गुरको मासु सहितको भोलि बबाल हुनेछ खाना पनि। आज मैले पनि अलिकति चाखेँ, एकदम मिठो छ।
सेटिङ सकिहाल्यो, अहिलेदेखि अब यो हान्दा यसरी सकिहाल्थ्यो, भोलि त्यहीलाई खोलेर यहाँ ल्याएर बिहान सेटिङ गर्दा पनि हुन्थ्यो। तर एकै दिनमा हान्नुपर्छ भन्ने भएर चाहिँ भोलि जसरी सक्ने नै हो।
यो अहिले नयाँ ल्याउनु भएको फेरि सेटिङको काठ? ए ल, यो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो इटहरीदेखि
इटरीबाट। ल ल है त, भनेपछि यस्तो यसको लागि भए पनि त्यो जुन अघि सहयोग आएको छ त्यो त यहाँ खर्च गर्न सकियो नि त होइन?
त्यो भन्दा पनि अब यहाँ चाहिँ यो सेटिङको काठहरू चाहिँ मैले नै उपलब्ध गराएको छु सबै।
तपाईँले नै होइन, तपाईँको आफ्नै खर्च हो?
हजुर, अनि अब यसमा अब भोलि पर्सि के कति खर्चहरू अब हेरिदिनुहुन्छ भन्ने कुरा हो, अब त्यो ठिक छैन।
ए ल, उहाँ अह हो हो हो, होइन, अहिले सहयोग आएको छ कि यही ठाउँमा खर्च गरिदिनु पर्यो भनेर।
यो तरिकाले चाहिँ अहिले सहयोग आएको त्यस्तो हो भने लगाइदिनु भयो भने अझ राम्रो भइहाल्यो, हाम्रो राम्रो सुनमा सुगन्ध भइहाल्यो।
अनि त्यो त एकदम राम्रो भयो नि त। हो हो हो, तपाईँले किन आफ्नो व्यक्तिगत गोजीबाट यहाँ लगाइराख्ने होइन, दाइले त्यहाँ
त्यसरी सहयोग आउँछ भने त भइहाल्यो।
एकदम राम्रो। ल, यो दिनेश दाईसँग तपाईँले कुरा गर्नु पर्यो।
हस् हुन्छ,
ल, साह्रै राम्रो कुरो। भनेपछि यो भोलि एकैचोटि दुईटा मेसिन चल्ने भयो मिक्सर।
दुईटा मेसिन चल्छ भोलि, भव्य श्रमदान हुन्छ यहाँ, सहरको श्रमदान भव्य भोलि।
पक्कै पनि।
किनभने यो 52 मिटर छ, 52 मिटर एकै दिनमा तान्नु भनेको चान्चुने कुरा होइन। फेरि यसको उचाइ पनि 3 फुट छ कि, त्यो भएकोले गर्दा 3 फुट उचाइ भएको 52 मिटर तान्नु भनेको त यो भनेको चाहिँ ठुल्ठुलो ठेकदारको ठुल्ठुलो काम हो यो भनेको चाहिँ। तर त्यस्तो कामहरू हामी गर्दैछौँ, श्रमदानबाटै काम गर्दैछौँ। अब श्रमदानको कामलाई कमजोरी नठानिदिनु होला सबैजनाले भन्न चाहन्छु, किनभने श्रमदानबाट गर्ने हाडाङ हुडुङ गरेको हुन्छ भन्छ, त्यस्तो हाडाङ हुडुङ गरेको हुन्छ भने चाहिँ आएर हेर्नु पऱ्यो नि त।
हजुर हजुर, हो,
हाडाङ हुडुङ छ भने अहिले नै कम्प्लेन गर्नु पऱ्यो नि, यहाँ यस्तो भएन, यो यस्तो हुनुपर्थ्यो, यस्तो चाहियो, यस्तो सामान हुनुपर्छ, यति मसला चाहियो भनेर भन्नु सक्नु पऱ्यो। कि भने अब घरमा बसेर यो स्टन्टबाजी हो भन्नु चाहिँ मिल्छ जस्तो लाग्दैन है मलाई, उचित हुँदैन यो कुरा चाहिँ।
पक्कै पनि।
कि त आफै फिल्डमा आएर हेर्नु पऱ्यो, नत्र भने अरूले गरेकोमा साथ दिनु पऱ्यो कि राम्रोलाई त राम्रो छ भनौँ न हो, कमसेकम के बिग्रिन्छ? नराम्रोलाई नराम्रो भन्नु र राम्रोलाई राम्रो भन्दा के चाहिँ जान्छ हाम्रो? केही जाँदैन। सबै मिलेर धरान बनाउने हो, देश बनाउने हो। त्यो भएकोले गर्दा त्यो वाद विवाद गरिराख्नुभन्दा मिलेर काम गरौँ।
एकदमै मिलेर काम गरौँ, पक्कै पनि।
बरु म के भन्न चाहन्छु भने भोलि बिहान 7 बजी यहाँ उपस्थित भइदिनु सबैजना, सँगै काम गर्नुपर्छ गोटुमचुम पारेर।
पक्कै पनि। ल दर्शक महानुभावहरू, हाम्रो प्रेमजी होइन, उहाँले आफ्नै रिक्समा यो मतलब खर्चमा मगाइराखेको भन्नुभएको छ। पक्कै पनि यसमा पनि हाम्रो जीवन दाईले पठाउनु भएको खर्च यहाँ पनि गर्न सकिन्छ पैसा होइन, यसरी, किनभने यो त जोहो भयो नि, फेरि अरूतिर पनि काम दिन सक्छ सम्भवतः। र भोलि चाहिँ पक्कै पनि उहाँले भने जस्तै अब विरोध होइन, काम हेरौँ, काम हेरेर कामको कस्तो गुणस्तर भइरहेछ त्यसको आधारमा होइन विरोध समर्थन गर्ने काम गरौँ, हेरेर फिल्डमा आएर हेरेर चाहिँ गरौँ है, घरमा बसेर कोठामा बसेर नगरौँ भन्ने कुरा गर्नुभएको छ। एकदमै सराहनीय छ यो भनाइ। र दर्शक महानुभावहरू, भोलिको तयारी, भोलि 7 बजीदेखि बृहत श्रमदान हुनेछ।